ल सम्पूर्ण साथीहरू नमस्ते, गुड मर्निङ। आज हामी स्थानीय सरकार सञ्चालन ऐन भन्ने पढ्छौँ है। स्थानीय सरकार सञ्चालन ऐन भन्ने पढ्छौँ अनि त्यस पछाडि बेलुका चाहिँ हाम्रो उतापट्टिको पार्ट हो, लैजाउँला है त। ल अब कानुन हाम्रो धेरैवटा बाँकी छैनन् है। स्थानीय सरकार सञ्चालन ऐन सकिसकेपछि अहिलेसम्म हामीले कानुन के के पढिसक्यौँ पहिला तपाईँहरूलाई देखाउँछु ल म। यहाँ सुन्नुहोस् है, के के पढिसक्यौँ म भन्छु तपाईँहरूलाई। हामीले अहिलेसम्म पढिसकेको कानुन प्रदेश सुशासन पढिसक्यौँ, प्रदेश लोकसेवा पढिसक्यौँ, नागरिकता पढिसक्यौँ है। त्यस पछाडि सूचनाको हक पढिसक्यौँ, अन्तर सम्बन्ध ऐन पढिसक्यौँ, त्यस पछाडि त्यति पढिसक्यौँ होइन। अब त्यस पछाडि स्थानीय सरकार सञ्चालन ऐन, भ्रष्टाचार, अनि त्यहाँबाट कर्मचारी व्यवस्थापन अनि राष्ट्रिय परिचय पत्र को हाम्रो बाँकी छ है त। ल ल अब स्थानीय सरकार सञ्चालन ऐन 2074 धेरै छ पढ्नुपर्ने। मैले मेजर मेजर कुराकानी चाहिँ तपाईँहरूलाई भन्छु, यसको के के चाहिँ पढेर जाने भन्ने कुराहरू। जस्तै सुन्नुहोस् है, स्थानीय तहका कामहरू भन्छ यहाँ। स्थानीय तहका कामहरू भन्ने चाहिँ एउटा एकदमै महत्त्वपूर्ण, के के काम गर्नुपर्छ स्थानीय तहले भन्ने विषय एकचोटि पहिला सुरुमा त्यसैलाई हामी के गर्छौँ, अगाडि हेर्छौँ है त। ल हेर्नुहोस् ल, यो 10 नम्बरमा पनि सोध्न सक्छ, 5 नम्बरमा पनि सोध्न सक्छ होइन। प्रश्न कति नम्बरमा सोध्छ भन्ने यसको चाहिँ टुङ्गो हुँदैन, तर हजुरहरूले के गर्ने भन्दाखेरिमा यसलाई पढ्ने, म यहाँ पढ्ने तरिका पनि भन्छु ल। ल हेर्नु त, नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गाउँपालिका तथा नगरपालिकाहरूको अधिकारको सूची उल्लेख गर्नुहोस् भन्यो। भनेको स्थानीय तहको आफ्नो अधिकार अनुसूचीहरू उल्लेख गर्नुहोस् भनेर होइन प्रश्न छ। अब यो अधिकार अनुसूची भनेको नेपालको संविधानको होइन, त्यहाँ अधिकार अनुसूची 8 मा पनि के छ त भन्दाखेरिमा स्थानीय तहको अधिकार अनुसूची छ। त्यस्तै हाम्रो यो चाहिँ स्थानीय सरकार सञ्चालनमा पनि छ, दुइटैमा यो विषयवस्तु छ, जताबाट लेखे पनि कुरा एउटै हो है त। अब यसलाई कसरी सम्झिने भन्ने कुराहरू यहाँ हेर्नु है। यता हेर्नु ल, पहिला यहाँ व्यवस्थापन भन्ने विषय हेरौँ। अब यहाँ 22वटा जम्मा छन्, 22वटा जम्मा छन् होइन। हाम्रो व्यवस्थापन हेरौँ है त, एउटा हेर्नुहोस् है यहाँनिर व्यवस्थापनमा हामीले के के व्यवस्थापन गर्छ यसले भन्ने कुराहरू यहाँनिर हेर्छौँ। ल एउटा हेर्नु त, यहाँनिर बजार व्यवस्थापन भन्यो, यसले बजार व्यवस्थापन गर्ने भन्ने कुरा गर्यो। सेवाको व्यवस्थापन भन्यो, हेर्नुहोस् है, सेवाको व्यवस्थापन भन्यो होइन, बजार सेवाको व्यवस्थापन भन्यो। त्यस पछाडि अभिलेख व्यवस्थापन भन्यो है, हेर्नुहोस् है, अभिलेख व्यवस्थापन भन्यो। त्यस पछाडि कृषि प्रसारको व्यवस्थापन भन्यो, कृषि प्रसारको व्यवस्थापन भन्यो होइन। त्यस पछाडि हेरौँ है, यहाँ अशक्तहरूको पनि व्यवस्थापन गर्ने भन्यो होइन। त्यस पछाडि विपद व्यवस्थापन पनि भन्यो। हेर्नु त कतिवटा भए, एउटा सेवाको व्यवस्थापन, 2 बजार व्यवस्थापन होइन, मध्यस्थताको पनि व्यवस्थापन भन्यो, अभिलेख व्यवस्थापन, कृषि उत्पादनको पनि व्यवस्थापन भन्यो होइन। यति।
कतिवटा रहेछन्? 1 2 3 4 5 6 7 8वटा रहेछन्। 8वटा चिजको व्यवस्थापन गर्ने रहेछ। ल, पहिला सुरुमा पढ्ने नि तरिका यसको यही हो। जम्मा 8वटा चिजको के गर्ने रहेछ? व्यवस्थापन गर्ने रहेछ। यिनले अब सेक्री भन्ने, अब सेक्री भनेको अ भनेको अभिलेख, ब भनेको बजार, से भनेको सेवा होइन, अ भनेको अशक्तहरू, क्री भनेको कृषि प्रसार, क्री भनेको कृषि उत्पादन। अब सेक्री, अब सेक्री बिम भनेर सम्झेपछि त्यति चिजको व्यवस्थापन। जम्मा कति चिजको व्यवस्थापन भयो यहाँ हेर्नु है, यता हेर्नु होला, यति चिजको व्यवस्थापन, अब सेक्री बिमको व्यवस्थापन, यति चिजको। अबाट अभिलेख, बबाट बजार, सेबाट सेवा, क्रीबाट कृषि प्रसार, क्रीबाट कृषि उत्पादन होइन, अबाट अशक्तहरूको व्यवस्थापन, बीबाट विपद व्यवस्थापन, मबाट मध्यस्थताकर्ताको व्यवस्थापन, अर्थात् मध्यस्थको व्यवस्थापन गर्ने भन्ने अब सेक्री बिम भन्ने। ठिक छ, 8वटा सकिन्छ भन्नुहोस् त, 8वटा सकिन्छ यति व्यवस्थापन। हेर्नुहोस् है, अब सेक्री बिमको व्यवस्थापन यति विषय भन्नु पर्यो सुरुमा। अब सेक्री बिम व्यवस्थापन है, यतिको व्यवस्थापन जम्मा 8वटा व्यवस्थापन यहीँ सकिन्छन् 22वटा मध्ये। अनि अन्य चाहिँ के छ, एकदम सजिलो छ। अब सेक्री व्यवस्थापन, अब यसलाई चाहिँ हेर्नुहोस् है, नगर सहकारी एफएम सञ्चालन, स्थानीय कर लगाई 8वटा चिजको व्यवस्थापन। नगर सहकारी एफएम सञ्चालन, स्थानीय कर लगाई 8वटा व्यवस्थापन भन्ने बित्तिकै हजुरहरूको धेरै यहाँ सकिहाल्छ है। नगर सहकारी एफएम सञ्चालन, स्थानीय कर लगाई 8वटा चिजको व्यवस्थापन भन्ने बित्तिकै कतिवटा भन्दाखेरिमा 8 9 10 11 12वटा ठ्याक्कै हजुरहरूले याद गर्नुहुन्छ। नगर सहकारी एफएम सञ्चालन भनेको नगर प्रहरी सहकारी संस्था एफएम सञ्चालन, स्थानीय कर होइन, स्थानीय कर लगाई 8वटा चिजको व्यवस्थापन। 8वटा चिज भनेको अब सेक्री बिम, अ भनेको अभिलेख, ब भनेको बजार, से भनेको सेवा, अ भनेको अशक्तता, क्री भनेको कृषि प्रसार, अर्को कृषिको होइन उत्पादनको, त्यस पछाडि बी भनेको विपद, म भनेको मध्यस्थकर्ताको व्यवस्थापन। अब सेक्री बिमको व्यवस्थापन, नगर सहकारी एफएम सञ्चालन, स्थानीय कर लगाई 8वटा चिजको व्यवस्थापन। ल, यतिसम्म सकिन्छ। तलमाथि गर्न हुन्न नि सर, यो त अनुसार पढिसकेको छु। हुन्छ, पढिसक्नु भएको छ, अनुसार पढिसक्नु भएको छ भने त सकिहाल्यो नि। आफूले पढ्नु भएको छ भनेदेखि त्यो सकिहाल्यो है। अब मैले चाहिँ कसरी भन्नुहुन्छ भने नगर सहकारी एफएम सञ्चालन, स्थानीय कर लगाई 8वटा चिजको व्यवस्थापन, अनि त्यहाँबाट त्यस पछाडि बेरोजगारको तथ्याङ्कमा जग्गा धनी पूर्जा। हेर्नुहोस् है, अर्को लय चाहिँ बेरोजगारको तथ्याङ्कमा जग्गा धनी पूर्जा भनेको यी बेरोजगारको तथ्याङ्कमा होइन, खोइ हाम्रो जग्गा धनी पूर्जा, बेरोजगारको तथ्याङ्कमा जग्गा धनी पूर्जा भन्ने बित्तिकै यो पनि सकिन्छ। बेरोजगारको तथ्याङ्कमा, यी स्थानीय तथ्याङ्क आयो नि त यहाँनिर होइन, बेरोजगारको तथ्याङ्कमा जग्गा धनी पूर्जा, नगर सहकारी एफएम सञ्चालन, स्थानीय कर लगाई होइन, जति हुन्छ केही फरक पर्दैन। नगर सहकारी एफएम सञ्चालन, स्थानीय कर लगाई 8वटा चिजको व्यवस्थापन, बेरोजगारको तथ्याङ्कमा जग्गा धनी पूर्जा है। ल, गाउँसभामा जल खाने। अब त्यस पछाडि गाउँसभामा जल खाने भनेको यहाँ हेर्नु है, गाउँसभामा होइन जल भनेको यहाँ जल खाने भनेको गाउँसभामा जल खाने भनेको यी खाने होइन, गाउँसभामा जल खाने कसले भन्दा विकासका मान्छेले, विकास आयोजना परियोजना गर्ने मान्छेले, अनि स्वास्थ्य र शिक्षा, सरसफाइ, भाषा, संस्कृति सक्यो। त्यस पछाडि स्वास्थ्य, शिक्षा, सरसफाइ, भाषा र संस्कृति, स्वास्थ्य, शिक्षा, सरसफाइ, भाषा र संस्कृति, यसो गर्दाखेरि सबै सकिन्छ। नगर सहकारी एफएम सञ्चालन, स्थानीय कर लगाई 8वटा चिजको व्यवस्थापन, बेरोजगारको तथ्याङ्कमा जग्गा धनी पूर्जा, गाउँसभामा जल खाने होइन विकासका मान्छेले अथवा गाउँसभामा जल खाने, स्वास्थ्य, शिक्षा, सरसफाइ र भाषा भनेर सम्झिनु पर्यो।
ल, यसलाई हजुरहरूले घोक्नुहुन्छ कि मैले घोक्ने समय दिउँ भन्नुहोस् त। यसलाई सजिलो तरिकाले 15वटा जति त्यत्तिकै जान्न सकिन्छ। नगर सहकारी एफएम सञ्चालन भन्ने बित्तिकै नगर सहकारी एफएम सञ्चालन, स्थानीय कर लगाए 8वटा चिजको व्यवस्थापन। 8 भनेको अबाट अशक्तता, अबाट अभिलेख, बबाट बजार, सेबाट सेवा, क्रीबाट कृषि उत्पादन, क्रीबाट कृषि प्रसार, अवश्य क्री। त्यस पछाडि बिम भनेको विपद र मध्यस्थकर्ताको व्यवस्थापन। अनि त्यस पछाडि बेरोजगारको तथ्याङ्कमा जग्गा धनी पूर्जा भन्ने, बेरोजगार हुँ भन्दै गइरहेको थियो मान्छे, तथ्याङ्क हेर्दाखेरि जग्गा धनी पूर्जा रहेछ होइन। अनि गाउँसभामा जल खान लग्यो त्यसलाई, त्यही बेरोजगारलाई जल खान लग्यो अनि भन्ने। अनि गाउँसभामा जल भनेको जलाधार, खा भनेको खानी होइन, खानीहरू गाउँसभामा जल खान लग्यो भन्ने। अनि त्यस पछाडि शिक्षा, स्वास्थ्य, संस्कृति र भाषा भनेर सम्झिने है त। ल, यसलाई घोक्नु पर्यो है, यसलाई घोक्नु पर्यो। यसलाई घोकेर तपाईँहरूले के गर्ने, याद गर्ने। मलाई सूत्र भनिदिनु न एकचोटि भन्नुभयो। नगर सहकारी एफएम सञ्चालन स्थानीय कर भन्ने यतिलाई सर्लक्क सुरुमा लेखिदिइहाल्ने। नगर सहकारी एफएम सञ्चालन स्थानीय कर भन्नेलाई सुरुमा के गरिदिने, लेखिदिइहाल्ने। नगर प्रहरी, सहकारी संस्था, एफएम सञ्चालन, स्थानीय कर, फिनिस। त्यस पछाडि 8वटा चिजको व्यवस्थापन, ड्याङ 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 ड्याङ, त्यो व्यवस्थापन पढ्नै पर्दैन। अबाट अभिलेख, अबाट अशक्त, बबाट बजार, सेबाट सेवा, क्रीबाट कृषि उत्पादन, क्रीबाट कृषि प्रसार, बीबाट विपद, मबाट मध्यस्थकर्ताको व्यवस्थापन। अनि त्यस पछाडि मध्यस्थकर्ताले अब बेरोजगारलाई सोध्न थाल्यो होइन, बेरोजगारको तथ्याङ्कमा तिम्रो त जग्गा धनी पूर्जा रहेछ त भन्ने, बेरोजगारको तथ्याङ्क, तथ्य बेरोजगारको भइहाल्यो, त्यस पछाडि तथ्याङ्क र अभिलेख भइहाल्यो, जग्गा धनी पूर्जाहरू भइहाल्यो। अनि त्यहाँबाट गाउँसभामा जल खान लग्यो भनेर सम्झिने, गाउँसभा नगरसभाको व्यवस्थापन भन्ने छ नि त त्यहाँनिर। अनि त्यस पछाडि जल भनेको यहाँ जलाधार, वन्यजन्तु, खानी खनिजहरू। अनि त्यहाँबाट खानी भनेको चाहिँ जल, खानी भनेको चाहिँ खानेपानी, साना जलविद्युत आयोजनाहरू भइहाल्यो होइन। त्यस पछाडि अनि भाषा, संस्कृति, ललित कलाको विकास, संरक्षण, आधारभूत शिक्षा, स्वास्थ्य, सरसफाइहरू भनेर भन्नु पर्यो। यो एकदम महत्त्वपूर्ण छ। 10 नम्बरमा सोध्यो भने 2200वटा, 5 नम्बरमा सोध्यो भने 15वटा जति लगायतका भनेर भनिदिनु पर्यो है त। ल ल, अब त्यस पछाडि अर्को प्रश्न, अर्को महत्त्वपूर्ण प्रश्नमा जाँदैछु है म। ल हेर्नु त, स्थानीय सरकार सञ्चालन ऐन बमोजिम नेपाल राजपत्रमा सूचना प्रकाशन गर्नुपर्ने विषयहरू उल्लेख गर्नुहोस् भनेर सोध्छ है। नेपाल राजपत्रमा के कस्ता विषयहरू सूचना प्रकाशन गर्नुपर्छ उल्लेख गर्नुहोस् भनेर सोध्छ क्वेसन है। अब यस्तो अवस्थामा के के राजपत्रमा उल्लेख गर्नुपर्छ भन्ने विषय हामीले पढ्नुपर्छ होइन। राजपत्रमा खुलाउनु पर्ने विषयहरू पनि हो नि। अब हेर्नु ल, यता हेर्नुहोस् है, गाउँपालिका नगरपालिकाको सङ्ख्या सिमाना निर्धारण र सोको हेरफेर भनेपछि सङ्ख्या सिमाना निर्धारण र सोको हेरफेरको विषय एउटा चाहियो। अर्को गाउँपालिकाको नाम तथा सोको हेरफेर भन्ने बित्तिकै नामहरू त्यस्तो हेरफेर गरेको छ भने त्यो विषय पनि चाहियो। अर्को वडा सङ्ख्या, चार किल्ला खुलेको सिमाना, वडा केन्द्र तथा सोको हेरफेर भन्यो, सोको हेरफेरै चाहियो। अर्को गाउँपालिका नगरपालिकालाई होइन गाभेको होइन, गाभिएको, एक आपसमा गाभिएको छ भने त्यस्तो। अनि नगरपालिका, उपमहानगरपालिका अथवा महानगरपालिकाको घोषणा भएको होइन, यो घोषणा भएको यति विषयवस्तु चाहियो। सङ्ख्या सिमाना निर्धारणको हेरफेर, सङ्ख्या सिमाना निर्धारणको हेरफेर भनेको गाउँपालिकाको, नगरपालिकाको होइन वडा सङ्ख्या, चार किल्ला खुलेको, वडा केन्द्रको होइन, आफै आफ्नै गाउँपालिका तथा नगरपालिकाको पनि वडा सङ्ख्याको पनि सङ्ख्या सिमाना हेरफेर, गाउँपालिकाकै नाम पनि हेरफेर। हेर्नुहोस् है, सजिलो छ। गाउँपालिका नगरपालिकाको नामै पनि हेरफेर, अर्को गाउँपालिकाको नगरपालिकाको सङ्ख्या सिमाना निर्धारण र हेरफेर, अर्को गाउँपालिका नगरपालिकाको वडा सङ्ख्याको पनि सिमाना निर्धारण र हेरफेर। अनि दुईटा गाउँपालिका र नगरपालिका आपसमा जोडिए भने, गाभिए भने, र नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका घोषणा भयो भने है। ल यसलाई पढ्नुहोस् त, अब यति जानकारी लिनुहोस् त।
पढिसक्नुभयो? ल, कसले पढ्नुभयो भन्नुहोस् त, यसो रिभिजन पनि गर्दै जाउँ। ल अनिसा, ल सुनौ त।
नेपाल सरकार सञ्चालन ऐन 2000, नेपाल सरकार स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 10का अनुसार चाहिँ नेपाल सरकारले चाहिँ कस्ता कस्ता निर्णय गरेको सूचना चाहिँ नेपाल राजपत्रमा प्रकाशन गर्नुपर्नेछ भन्ने विषयमा छ होइन। गाउँपालिका तथा नगरपालिकाको चाहिँ सङ्ख्या र सिमाना निर्धारण तथा सोको हेरफेर गर्दा, अनि अर्को भनेको नाम तथा सोको हेरफेर गर्दा, अनि वडा सङ्ख्या चार किल्ला खुलेको सीमा निर्धारण र सोको हेरफेर गर्दा, अनि गाउँपालिका तथा नगरपालिका चाहिँ एक आपसमा गाभिएको विषयमा, अनि अर्को भनेको चाहिँ नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाको घोषणा पनि चाहिँ राजपत्रमा प्रकाशन गर्नुपर्नेछ।
एकदम राम्रो। होइन, घोबाट हेर्नुहोस् है, घोबाट घोषणा, अनि त्यहाँबाट डाबाट वडा सङ्ख्या भन्ने घोडा भइहाल्यो होइन। त्यस पछाडि सीबाट सिमाना, गाबाट गाभिएको नगाभिएको, अनि नाम तथा त्यस पछाडि छलफल, नाम तथा त्यसको हेरफेर भयो है त। ल आशुतोष सुन त।
नेपाल राजपत्रमा खुलाउनु पर्ने विषयहरू जुन कि स्थानीय सरकार सञ्चालन ऐन दफा स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 10मा रहेको छ, जसमा गाउँपालिका वा गाउँपालिका र नगरपालिकाको सङ्ख्या सीमा निर्धारण तथा सोको हेरफेर सम्बन्धमा गाउँपालिका तथा नगरपालिकाको नाम तथा सोको हेरफेर, वडा सङ्ख्या, चार किला खुलेको सिमाना निर्धारण, वडाको केन्द्र तथा सोको हेरफेर, गाउँपालिका तथा नगरपालिका एक आपसमा गाभिएको कुरा, त्यसपछि नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका घोषणा गरिएको विषय।
ठिक छ। ल अब त्यस पछाडि हामी अहिले फेरि अरू साथीहरूलाई फेरि अर्कोचोटिमा मैले फेरि भन्छु है त। ल अहिले तपाईँहरू एकछिन बस्दै गर्ने, ह्यान्ड्स लोवर गर्ने, त्यस पछाडि एकछिन बस्दै गर्नु होला, फेरि अर्कोचोटिमा भन्छु। ल यदि भनिसकेपछि अब गाउँ यो सुन्नुहोस् है, नगरपालिका घोषणा हुनको लागि के कस्तो न्यूनतम मापदण्ड पालना गर्नुपर्छ भन्ने अर्को क्वेसन छ। हेर्नु त, नगरपालिका घोषणा हुनको लागि के कस्तो मापदण्डहरू पालना गर्नुपर्छ भनेर क्वेसन आउँछ। यसको यतापट्टि हेर्नुहोस् त, सुरुमा जनसङ्ख्या सम्बन्धी मापदण्ड र आर्थिक मापदण्ड, यो दुईटा चाहिँ कण्ठ गरिहाल्ने। जनसङ्ख्या सम्बन्धी मापदण्ड र आर्थिक मापदण्ड, त्यस पछाडि अन्य न्यूनतम पूर्वाधारको मापदण्ड भनेर तिनटामा। जनसङ्ख्या नगरपालिका हुनको लागि यहाँ हेर्नुहोस् ल, नगरपालिका घोषणा गर्नको लागि जनसङ्ख्या कति कति चाहिन्छ भन्दा 10, 40, 50, 75, 1 लाख भनेर सम्झिने। 10,000, 40,000, 50,000। हेर्नु है, 10मा 40 जोडे 50 अनि 75 र 1 लाख भनेर सम्झिनु पर्यो। ठिक छ। यसलाई हिमाली क्षेत्र भएदेखि कति हजार? 10,000। हिमाली जिल्लाको पहाडी तथा पहाडी जिल्लामा 40,000, भित्री मधेस 50, तराईको जिल्ला 75, काठमाडौँ उपत्यकाभित्र कति चाहियो? 1 लाख जनसङ्ख्या कम्तीमा चाहियो। 10, 40, 40 र 10ले 50, 50बाट 75, 75बाट 1 लाख जनसङ्ख्या चाहियो भनेर सुरुमा सम्झिने एउटा जनसङ्ख्या। अनि आन्तरिक आय भनेको चाहिँ हाम्रो पछिल्लो 5 वर्षको, सबैको हामीले पछिल्लो 5 वर्षको भन्छौँ। यसमा हिमाली भए 1 करोड, अन्य जिल्ला भए 3 करोड रुपियाँ के चाहिन्छ, पैसा चाहिन्छ नगरपालिका हुनको लागि। तपाईँ हाम्रो ओरतिर परतिरको नगरपालिकाले राजस्व कति उठाउने रहेछ आन्तरिक भन्दा कमसेकम पनि 3 करोडको हाराहारीमा उठाउने रहेछ भन्ने कुरा बुझ्नुपर्छ है त हामीले। ठिक छ। जनसङ्ख्या र पैसोमा चाहिँ सुरुमा हेर्नु पर्यो। अनि यसलाई सम्झिने पनि हिमाल ल्याउने, हिमालबाट पहाड ल्याउने, पहाडबाट भित्री मधेस ल्याउने, भित्री मधेसबाट तराई पुर्याउने, तराईबाट काठमाडौँ पुर्याउने। 10, 40, 50, 75 र 1 लाख। अनि आय चाहिँ भनेको 1 3 1 3 भनेको 1 करोड र 3 करोड, 1 करोड हिमालीलाई, बाँकीलाई कति त भन्दाखेरिमा 3 करोड। अन्य पूर्वाधारहरू भनेको चाहिँ हामीले अब के गरिदिन्छौँ, थप्दै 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 लान्छौँ। जस्तो एउटा अस्पताललाई हेर्न सक्छौँ, सबैको कमन होइन, एउटा अस्पताललाई 25 सयको अस्पताल चाहिन्छ भन्छ होइन, आधुनिक अस्पताल भनेर भनिदिने। त्यस पछाडि सडक, पेटी, विद्युत, खानेपानी, सञ्चारी सबै विकासका पूर्वाधार, फोहोर व्यवस्थापन हुनु पर्यो। प्रत्येक वडामा खुल्ला क्षेत्र, पार्क, उद्यानहरू भएको, कम्तीमा 25 सयको अस्पताल होइन, यात्रु विमानस्थल, विश्रामस्थल होइन भनेको कस्तो भन्दाखेरिमा ऊ भन्न खोजेको कि बस पार्कहरू भन्न खोजेको। त्यस पछाडि बस पार्कको छेउमा त्यहाँ बस्ने ओर्ने हुन्छ नि, विश्रामस्थल, सार्वजनिक शौचालय सहितको बस पार्क, खानेपानी तथा सरसफाइको व्यवस्था, ब्याङ्क तथा वित्तीय संस्थाहरूको सामान्य पहुँच हो यो, सामुदायिक भवनहरू, कबड हलहरू भएको, ब्याडमिन्टनहरू खेल्नेदेखि लिएर यसो कार्यक्रमहरू आयोजना गर्न, बजार क्षेत्र भएको भनेको यसो हाट बजार लाग्ने, पशु बधशाला भएको होइन, शवदाह स्थल होइन, त्यसको चाहिँ व्यवस्थापन गरेको है, त्यस्तै खेल मैदानहरू भएको, नगर गुरु योजनाहरू तयार गरेको, त्यस पछाडि यो बेहा स्थल भन्ने पनि कुरा एउटै हो होइन। त्यस पछाडि हाम्रो चाहिँ नगरपालिकाको अन्य मापदण्डहरू के भएको त भन्दा तोकिएको हो। ल अब तलकोलाई जान्नुभन्दा अगाडि पहिला जनसङ्ख्या, आर्थिक मापदण्ड अनि पूर्वाधारको सामान्य विषयवस्तु कतिवटा सकिन्छ, 5-7 वटा के गरिदिने हो, मिलाएर लेख्ने हो। योभन्दा तलतिर ब्याङ्क तथा वित्तीय संस्था, खानेपानी होइन, सामुदायिक भवनहरू, बजार क्षेत्र, पशु बधशाला, शवदाह स्थल होइन, यस्तो ल्यान्डफिल साइटहरू, फोहोर मैला व्यवस्थापन भन्दै भन्ने हो। ल माथिको जनसङ्ख्या र आर्थिक मापदण्डलाई दुईटालाई चाहिँ घोक्नुहोस् त, म सोध्छु अनि अगाडि जाउँ। ल हेरिसक्नुभयो। ल त हाम्रो सङ्घर्ष ल सुनौँ त।
सर नमस्ते।
नमस्ते, ल भन्नुहोस् त।
सर नमस्ते। हजुर नमस्ते।
हजुर नमस्ते नमस्ते।
स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 10 मा नगरपालिका घोषणा हुन आवश्यक मापदण्डहरू रहेका छन्, जसमध्ये जनसङ्ख्या सम्बन्धी मापदण्डमा चाहिँ हिमाली क्षेत्रमा भए 10,000 जनसङ्ख्या, पहाडी क्षेत्रमा भए 40,000 जनसङ्ख्या, भित्री मधेसमा भए 50,000 जनसङ्ख्या, तराईमा भए 75,000 जनसङ्ख्या र काठमाडौँ महानगरपालिकामा भए 1 लाख जनसङ्ख्या आवश्यक पर्छ। अनि आर्थिक मापदण्डमा चाहिँ हिमाली क्षेत्रमा भए 1 करोड प्रत्येक 5 वर्षको औसत आर्थिक वार्षिक औसतमा चाहिँ 1 करोड र पहाडी क्षेत्रमा अर्थात् तराईका क्षेत्रहरूमा भए 5 वर्षको वार्षिक औसतमा 3 करोड राजस्व सङ्कलन गर्न सक्ने व्यवस्था रहेको छ।
ठिक छ। अन्य पूर्वाधारहरू भनेको शवदाह स्थलदेखि लिएर खानेपानी, त्यस पछाडि ल्यान्डफिल साइटहरू, फोहोर व्यवस्थापनहरू होइन, ती आवश्यक पर्छन्। ल एकदम राम्रो, ठिक छ। अर्कोजना साथीबाट सुनौँ त। बिएम आशुतोषले अघि भनिसक्नुभयो, ल हाम्रो बिएमबाट सुनौँ त।
Good morning sir.
हजुर गुड मर्निङ।
सर, स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 10 बमोजिम नगरपालिका घोषणाका मापदण्डहरू देखाए बमोजिम छन्। अनि सर, नगरपालिका जनसङ्ख्याको आधारमा चाहिँ हिमाली क्षेत्रको जिल्लाको जनसङ्ख्या 10,000, हिमाली जिल्ला तर पहाडी क्षेत्रको तथा पहाडी जिल्लाको चाहिँ 40,000, तराई भित्री मधेसको 75, भित्री मधेसको 50,000, तराईको जिल्लाको 75,000 र काठमाडौँ उपत्यकाको 1 लाख। त्यस्तै आर्थिक मापदण्ड चाहिँ पछिल्लो 5 वर्षको औसत आर्थिक आम्दानी हिमाली क्षेत्रको जिल्लाको 1 करोड र अन्य जिल्लाको अन्य प्रदेश जिल्लाको 3 करोड वार्षिक आम्दानी रहेको छ। त्यस्तै पूर्वाधारमा विभिन्न फोहोर व्यवस्थापन पुगेको, 25 शय्याको अस्पताल भएको, अन्य क्षेत्रहरूमा सेवा सुविधा पुगेको, सडक आधारभूत सामान्य स्तरको सडक पुगेको आदि।
ल ठिक छ। ल अब त्यस पछाडि अब यति पढिसकेपछि अहिले फेरि अरू साथीहरूको फेरि हामी लिन्छौँ है त। यहाँ बल यम्फु राई हुनुहुन्छ, उहाँलाई र ह्याप्पी सोल दुईजनालाई चाहिँ राख्नै पर्ने भइरहेछ अहिले है त। ल, उहाँहरू दुईजनाको चाहिँ अहिले एकछिनबाट फेरि हामी लिन्छौँ। ल, अब त्यस पछाडि यता हेर्नुहोस् है यहाँनिर। अब उपमहानगरपालिका हुनको लागि उपमहानगर अघि हामीले के के कुरा गऱ्यौँ भन्दाखेरिमा होइन, नगरपालिका हुनको लागि के हुन्छ भन्यौँ। अब उपमहानगरपालिका हुनको लागि फेरि सेम त्यही मोडल, जनसङ्ख्या र हाम्रो चाहिँ आर्थिक मापदण्ड भन्यौँ। हेर्नुहोस् है, जनसङ्ख्या र आर्थिक मापदण्ड भनेको हाम्रो 2 लाख चाहिँ जनसङ्ख्या होइन, स्थायी बासिन्दा चाहियो। त्यस पछाडि 25 करोड रुपियाँ के चाहियो त भन्दा पैसो चाहियो होइन। उपमहानगरपालिका हुनको लागि 25 करोड रुपियाँ पैसो चाहियो। यसलाई 2 5 25 भनेर सम्झिने, 2 लाख प्लस 2 र 5 25 करोड जनसङ्ख्या चाहियो। अनि त्यस पछाडि 2 नै आउँछ यहाँ, 200 शैय्याको अस्पताल भन्छौँ हामीले। हस्पिटल पनि कति चाहियो त भन्दा 200 शैय्याको चाहियो। बाँकी अन्य फोहोर प्रशोधन, व्यवस्थापन प्रणाली, विद्युत, खानेपानी, सञ्चार होइन, पक्की सडकहरू, रङ्गशाला, सार्वजनिक उद्यान, पार्कहरू माथिकै जस्तो सर के चाहियो त भन्दा अन्य चाहियो। जस्तै उपमहानगरपालिकाको घोषणाका आधारहरू, अर्थात् उपमहानगरपालिका नगरपालिका स्तर उन्नति भएर पनि हुनसक्छ, अन्य नगरपालिकाहरूलाई गाभेर पनि उपमहानगरपालिका बनाउन सकिन्छ होइन। त्यस्तो अवस्थामा कति चाहिन्छ त भन्दाखेरिमा सुरुमा जाने जनसङ्ख्या 2 लाख, अनि पैसा होइन, आर्थिक मापदण्ड भन्छौँ। आर्थिक मापदण्ड भनेको 5 वर्षको, पछिल्लो 5 वर्षको आन्तरिक आय 25 करोड। अनि हस्पिटल भनेको चाहिँ हस्पिटल हाम्रो चाहिँ 200 शैय्याको भनेको थियौँ। अघि नगरपालिकामा हामीले कति भनेको थियौँ भन्नुहोस् त मलाई, नगरपालिकामा कति भनेको थियौँ हामीले, कति शैय्याको, शैय्या भनेको बेड भन्न खोजेको कि, कति शैय्याको भनेको थियौँ, कति शैय्याको, 25 शैय्याको होइन, 25 शैय्याको भनेको थियौँ। यहाँनिर के आयो त भन्दाखेरिमा 200 शैय्याको अस्पताल सुविधा भएको हुनुपर्छ भन्यो। अन्य विद्युत, त्यस पछाडि फोहोर मैला, सभाहलदेखि लगायतको अन्य पशुवधशाला व्यवस्थित, यो हाम्रो शवदाह स्थलहरू सबै त्यही नै कमन नै हुन्छन्। जस्तो हेर्नुहोस् है, यहाँ कमन भन्छु मैले, विद्युत, खानेपानी, सञ्चारहरूको यो सुविधा चाहियो होइन, सडकहरू, बत्ती बिजुली लगायतको होइन, त्यस पछाडि कबड हलहरू भन्यौँ नि अघि अघि हाम्रो त्यहाँनिर होइन कुरा गरेको थियौँ। पार्कहरू, सार्वजनिक पार्क उद्यानहरूको पनि व्यवस्था चाहियो, सभा हल चाहियो होइन, अनि पशु वधशाला, शवदाह स्थलहरू पनि चाहियो, माथि पनि थियो है। त्यस पछाडि हाम्रो चाहिँ हेर्नु त पर्यटकीय स्थलहरू, होटल मोटल होइन लगायतको सुविधाहरू भएको चाहियो है त। यस्तो यस्तो विषयवस्तुहरू चाहियो। हामीले पढ्ने भनेको यहाँनिर जम्मा तिनवटालाई ध्यान दिने, बाँकी मिलाएर के गरिदिने, लेखिदिने। एउटा 2 लाख जनसङ्ख्या, 25 करोड आय, 200को अस्पताल है, 200को कम्तीमा 200 शैय्याको अस्पतालको सुविधा भन्छौँ। ल यतिलाई हेर्नुहोस् त फेरि। अब अघिको दुईजना साथीहरूलाई सोधौँ अनि अगाडि जाउँ। ल त। ल सुरु गर्नुहोस्।
सर, स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 8 को ख बमोजिम उपमहानगरपालिका लागि चाहिने शर्तहरू: कम्तीमा 2 लाख स्थायी बासिन्दा भएको, पछिल्लो 5 वर्षको वार्षिक औसत आन्तरिक आय कम्तीमा 25 करोड रुपैयाँ भएको, कम्तीमा 100 शैय्याको एक अस्पताल सहित कम्तीमा 200 शैय्याको अस्पताल सुविधा भएको, फोहोर मैला प्रशोधन तथा व्यवस्थापन प्रणाली भएको, सभा हल भएको, राष्ट्रिय स्तरको रङ्गशाला, व्यायामशाला तथा कभर्ड हल भएको, नगरभित्रका प्रमुख सडकहरू पक्की भएको, विद्युत, खानेपानी, सञ्चारको उपलब्धता भएको, सार्वजनिक उद्यान, नगर सभागृह भएको, शिक्षा, प्राविधिक शिक्षाको सुविधा भएको, पशु वधशाला, व्यवस्थित शवदाह स्थल भएको, पर्यटन स्तरको होटल मोटल रिसोर्ट भएको, नगरपालिकालाई तोकिएका अन्य सेवा सुविधा भएको।
ल, सबै भनिदिनु भयो तपाईँले है त। ल, अब त्यस पछाडि अघिको हेर्नुहोस् है, उपमहानगरपालिकामा हामीले 2 लाख भनिरहेको थियौँ, 2,00,200 भनिरहेको थियौँ। 2,00,200 भनेको के हो भन्दा 2 लाख बासिन्दा चाहियो। त्यस पछाडि 200को के चाहियो त भन्दा हस्पिटल चाहियो भनिरहेको थियौँ। यहाँ 5,00,500 खोइ 500 शैय्याको के चाहियो त भन्दा हस्पिटल चाहियो। हेर्नुहोस् है, 5,00,500, यसलाई चाहिँ नछुटाउनु होइन। कम्तीमा 500 शैय्याको अस्पताल सुविधाहरू पुगेको भनेर 5,00,500, 2,00,200। अघि माथि कति भनेको थियौँ? 2,00,200 है। यो नबिर्सिनको लागि इक्जाममा अरू सम्झिनुभयो एकदम राम्रो। 2,00,200 अघि भनेको हामीले 2 लाख भनिरहेको थियौँ होइन। यतापट्टि 200 शैय्याको अस्पताल भनिरहेको थियौँ। 2,00,200 माथिको सम्झिने, 2,00,200। तलको कति सम्झिने भन्दा 5 लाख कति सम्झिने? 500 सम्झिने। 5 लाख कति त भन्दाखेरिमा 500 शैय्याको अस्पताल भनेर सम्झिने। अब यसको पनि सेम, जनसङ्ख्या कति चाहिने रहेछ? 5 लाख। पछिल्लो 5 वर्षको औसत आय कति चाहियो? 1 अर्ब रुपियाँ। 1 अर्ब रुपियाँ भन्ने बित्तिकै अघि 25 करोड भनिरहेको थियौँ त्यहाँ होइन, 25 करोड। यसको चाहिँ के रहेछ त भन्दा 1 अर्ब रहेछ। अब त्योभन्दा बाहेकको एउटा दुईवटा युनिक कुराकानी आउँछन्। अब त्यस पछाडि हेर्नुहोस् है, अहिलेको भन्दा बाहेकको एउटा 75% हाम्रा सडकहरू पक्की हुनु पर्यो। यसको एउटा क्राइटेरिया, यसलाई हामीले छोड्दैनौँ। 5 लाख भन्यौँ, 5,00,500 भनेको, 5,00,500 भनेको के चाहिँ भन्दाखेरि 5 लाख स्थायी बासिन्दा, 500 भनेको हाम्रो चाहिँ अस्पताल, त्यस पछाडि 1 अर्ब रुपियाँ आन्तरिक आयो। त्यस पछाडि कुल लम्बाइ सडकहरू कति भन्ने त भन्दा 75% के भएको हुनु पर्यो त भन्दा पक्की भएको हुनु पर्यो। 75% भन्ने बित्तिकै सबै होइन होइन। 1 खर्ब त नहुनु पर्ने त हौ, खर्ब त कहाँबाट हुन्छ र? 1 खर्ब नहुनु पर्ने है त। 1 खर्ब भयो भनेदेखि त अनि महानगरपालिका दुई चारवटाले उ गरिहाल्यो नि, त्यत्रो छ र छैन होला। 1 खर्ब छ र? म चेक गर्छु है त, पढ्नुहोस्, म पनि मिस्टेक हुन सक्छु। एकैछिन म चेक गरिहाल्छु। कसरी तपाईँहरूको किताबमा त्यसरी ऊ भयो त होइन? स्थानीय सरकार सञ्चालन अहिले त के छ हामीसँग भन्दाखेरिमा। ल पढ्नुहोस्। अँ हो, महानगरपालिका। 1 अर्ब हो, 1 खर्ब होइन। कसरी 1 खर्ब लेख्यो त? 1 खर्ब त नहुनु पर्ने त, 1 अर्ब नै हो। कमन सेन्स हुँदैन भन्नुभयो, बुकमा मिस्टेक भएको सर भन्नुभयो। करोडपछि अर्ब नै हो पढेको हो, करोडपछि अर्ब नै हो पढेको, अर्ब नै हो। त्यो होइन है, पक्कै मलाई जहाँसम्म लाग्छ होइन। मैले पनि पढेको अर्ब नै हो त, कसरी खर्ब हुन्छ र? खर्ब त हुँदैन। खर्ब त सिम्पल लगाइ हेर्नुहुन्छ महानगरपालिकाको खर्ब आन्तरिक आय हुन सुरु गर्यो भने त हाम्रा महानगरपालिकाहरूले त बजेटको लगभग 50% त्यत्तिकै ओगटिदिनुहुन्छ त होइन। त्यो भएर त्यो होइन। यहाँ एकजना साथीले कसको हो यो किताब चाहिँ? अब कहिलेकाहीँ मिस्टेक हुनसक्छ, त्यो राइटरले त ऊ होइन। 1 खर्ब नि भनेर लेखेको रहेछ, 1 खर्ब होइन, 1 अर्ब चाहिँ हुनु पर्यो। ल कुलचन्द्र सरको भन्नुभयो, सरले चाहिँ त्यस्तो गरेको होइन होला, त्यहाँ टाइप साइप होला। ल अब यता हेरौँ, एक ऊ नै भए पनि 1 अर्ब भनेर पढिदिनुहोस् ल अब यसलाई होइन। ल अब यतापट्टि त्यतापट्टि जाँदैनौँ हामी। 1 अर्ब भनेर पढ्ने, 1 अर्ब अहिलेको हामीले 25 करोड भनेर थियौँ, त्यस पछाडि माथिको 1 करोड र 3 करोड भनेर थियौँ होइन। करोडपछि अर्ब नै हुन्छ हो, ठिक। ल अब त्यस पछाडि यसमा भनेको डिग्री यहाँ सुन्नु है, टियु कहाँनिर छ भन्दाखेरिमा यहीँनिर छ है। टियुको कुरोकानी स्नाकोत्तर भन्छ यसले। स्नाकोत्तरको विषयवस्तुलाई के गर्नु पर्यो? उल्लेख गरिदिनु पर्यो। स्नाकोत्तर भन्ने विषयवस्तुलाई राखिदिनु पर्यो। त्यस पछाडि अन्य भनेको तपाईँहरूले अब अलिअलि सम्झिँदै जानुभयो भनेदेखि यहाँ हेर्नुहोस् है, इन्टरनेसनल, सबै इन्टरनेसनल, जस्तै अन्तर्राष्ट्रिय खेलकुद रङ्गशालाहरू छ यहाँ काठमाडौँमा, अन्तर्राष्ट्रिय विमानस्थल छ, पोखरा महानगरपालिका भन्छौँ होइन, अन्तर्राष्ट्रिय स्तरको सभालहरू छ होइन, लगायतको यस्तो विषयवस्तुहरू जहाँ चाहिँ धेरै विषय छ। नाचघर भनेको सांस्कृतिक संस्थान यहीँ काठमाडौँमै छ। इन्टरनेसनल होटलहरू, तारे होटलहरू के छन् त भन्दा यहीँनिर छन्। अन्तर्राष्ट्रिय एउटा सम्झिँदै जानुभयो भने अन्य लेख्न सपिङ मलहरू, सिभिल मलहरू सबै के छन् त भन्दा यहीँनिर छन्, काठमाडौँमै छन् होइन। रङ्गशालाहरू, सङ्ग्रहालय भन्छौँ, सङ्ग्रहालय ठुल्ठुला सङ्ग्रहालयहरू यहीँनिर छन्। यी सबै विषयवस्तुहरूलाई भनिदिनु पर्यो। जस्तै सुन्नुहोस् त, सपिङ मल, अन्तर्राष्ट्रिय स्तरको खेलकुद, विमानस्थल, सभा हल होइन, अन्तर्राष्ट्रिय स्तरको होटल, नाचघर, सिनेमा हलहरू सबै भयो। तर सम्झिनु पर्ने 5 लाख, 5 लाखसँग 500 आइहाल्छ, 500 सयको अस्पताल, 1 अर्ब, त्यस पछाडि 75% सडकहरू भयो, त्यस पछाडि टियुलाई सम्झिने, अनि त्यस पछाडि विमानस्थल हाम्रो अन्तर्राष्ट्रिय विमानस्थललाई सम्झिने होइन, विश्वविद्यालय भन्न खोजेको, त्यस पछाडि रङ्गशाला सम्झिने होइन, त्यसरी सम्झिँदै ल्याउनु होला। ल यसलाई पनि 5-7 वटा भनिदिनुहोस् त, त्यस पछाडि अगाडि जाउँ हामी। यहाँ धेरै साथीहरूले मलाई फोटो खिचेर पठाउनु भयो त्यो 1 खर्ब नै हो सर भनेर होइन, 1 खर्ब होइन, त्यो किताब हुँदै कहिलेकाहीँ मिस्टेक हुनसक्छ। तपाईँहरू अब खर्ब र उसमा नजाने है त, यसमा 1 अर्ब नै हो भनेर पढिदिने। 1 अर्ब रुपियाँ नै भनेको छ नि यहाँ एकजना साथीले, हो 1 अर्ब रुपियाँ नै छ। अब यहाँ तपाईँहरूलाई विश्वास लागेन भने पख्नुहोस् है त, तपाईँहरूलाई ऊ भएन भने म यहाँ देखाइ पनि हालिदिइहाल्छु, पख्नुहोस्। यो नदेखाइकन विश्वासै लाग्दैन। ल पख्नुहोस् है त यहाँ, ल लु उता हेर्नुहोस् त, 1 अर्ब रुपियाँ भनेर देखायो नि यहाँनिर, कम्तीमा 1 अर्ब रुपियाँ भनेर देखिसक्यो। त्यो भएपछि अब यसमा धेरै लफडा गर्ने कामै छैन है। ल स्टप। ल अब अघिको पढ्न सुरु गर्नुहोस् त। ल यसलाई हेर्नुहोस् त एकचोटि। ल अब यति 1 खर्ब र 1 अर्बमा यति डिस्कस भयो भने तपाईँहरूले मिलाउनुहुन्छ इक्जाममा। ल नवराज सुनौ त, ल भन्नुहोस् त।
स्थानीय सरकार सञ्चालन ऐनको दफा 8 को घमा चाहिँ महानगरपालिका हुनको लागि के के चाहिने आधारहरू निर्धारण गरिएको छ, जसमा जनसङ्ख्या रहेको छ 5 लाख अनि 5 वर्षको औसत चाहिँ आय चाहिँ 1 खर्ब हुनुपर्ने भनिएको छ भने 500 शैय्याको अस्पताल हुनु पर्यो, 75% सडकहरू चाहिँ पक्की भएको अनि स्नातक स्तरका स्नातक उत्तरका विश्वविद्यालयहरू भएको अनि अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला अनि होटल, विमानस्थल, सभा हल भएको हुनुपर्ने, पार्कहरू,
ल ठिक छ।
मनोरञ्जन केन्द्र।
यसलाई चाहिँ कसरी भन्नु होला भनेदेखि एउटै लेख्दाखेरि इक्जाममा तपाईँले भनेको एकदम ठिक छ, राम्रो छ। लेख्दाखेरि इक्जाममा चाहिँ के गरिदिने, छुट्टा छुट्टै लेखिदिने। जस्तै उदाहरणको लागि स्नातकोत्तरसम्मको विश्वविद्यालय भएको भनिदिने अनि अन्तर्राष्ट्रिय विमानस्थल भएको भनेर छुट्टा छुट्टै लेखिदिनु होला है त। ल एकदम ठिक छ। ल अर्कोजना साथी सुनौ त, कसले सुनाउनुहुन्छ भन्दाखेरिमा अघि हाम्रो बिएमले भन्नुभयो, यहाँ हाम्रो एकजना ल सिया रावत। ल नयाँ नयाँ साथीहरूलाई चान्स दिउँ उहाँहरू।
हेलो सर, नमस्ते।
हजुर नमस्ते, ल भन्नुहोस्।
महानगरपालिका हुनुको लागि चाहिँ जनसङ्ख्या चाहिँ 5 लाख स्थायी बासिन्दा हुनुपर्छ। अनि पछिल्लो 5 वर्षको औसत भन्दाखेरि चाहिँ आन्तरिक आय चाहिँ कम्तीमा 1 अर्ब रुपियाँ हुनुपर्छ। अनि पूर्वाधारहरू त्यो भन्नुपर्दा चाहिँ टर्मिनल सहितको बस पार्क अनि पार्किङहरू चाहिँ हुनुपर्छ। अनि सडकको लम्बाइ चाहिँ कम्तीमा चाहिँ 75% सडक पक्की भएको हुनुपर्छ। अनि स्नातकोत्तर तहको चाहिँ अध्ययन चाहिँ सङ्ख्या संस्था चाहिँ हुनुपर्छ। अनि कति 500 शैय्याको चाहिँ अस्पतालहरू चाहिँ सुविधा हुनु जरुरी छ। अनि लगायतका अन्य विषयहरू छ।
ल ठिक छ, एकदमै राम्रो। ल अब अर्कोजना एकजना नयाँ साथी यहाँ बल्लभ यम्फु राई। ल त।
सर नमस्कार।
नमस्ते।
स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 8 ग बमोजिम चाहिँ नगरपालिका हुनका लागि चाहिँ निम्न आधारहरू हुनुपर्छ। जनसङ्ख्या चाहिँ महानगरपालिका हुनका लागि
नगरपालिका होइन, महानगरपालिका। हजुर हो।
जनसङ्ख्या चाहिँ 5 लाख हुनुपर्छ। अनि पछिल्लो 5 वर्षको आर्थिक आय चाहिँ 1 अर्ब रुपियाँ हुनुपर्छ। अनि स्वास्थ्य संस्थामा चाहिँ 500 सयको हस्पिटल भएको हुनुपर्छ। अनि 75% सडकहरू चाहिँ पक्की भएको हुनुपर्छ। त्यसपछि टर्मिनल सहितको बस पार्क, पार्किङको लागि पर्याप्त सुविधा भएको, अनि सहरी परिवहनको सुविधा तथा अपाङ्ग मैत्री सामाजिक सुविधा भएको हुनुपर्छ। त्यसपछि स्नातकोत्तरसम्मको शैक्षिक संस्था भएको हुनुपर्छ। अन्तर्राष्ट्रिय स्तरको खेलकुद, रङ्गशाला, विमानस्थलहरू भएको हुनुपर्छ। सङ्ग्रहालय भएको हुनुपर्छ। त्यस्तै प्राविधिक शिक्षा समेत भएको हुनुपर्छ।
ल ठिक छ, एकदम राम्रो। ल अब सुन्नुहोस् है, ल यति भनिसकेपछि तपाईँहरूले अब यो क्वेसन आयो भनेदेखि होइन क्लस्टर गरेर लेख्नुपर्छ कि यत्तिकै भन्दा यति चाहिँ क्लस्टर गर्ने, यति यो आएको जनसङ्ख्यालाई चाहिँ विशेष के गर्नु पर्यो, लेख्नु पर्यो, त्यो चाहिँ मापदण्ड हो होइन। जनसङ्ख्या, आय होइन, त्यस पछाडि हस्पिटलको त्यस्तो चाहिँ मापदण्डहरू हुन्, ती चाहिँ लेख्नै पर्यो। अब एउटा छ न्यायिक समितिले अधिकार क्षेत्रभित्र पर्ने विवादहरूको कसरी चाहिँ निरूपण गर्छ भन्ने विषय। न्यायिक समितिको अधिकार क्षेत्रभित्र यो चाहिँ निरूपण गर्ने होइन, यो फैसला गर्ने अधिकारहरू के के छन् न्यायिक समितिलाई भन्ने छ। हाम्रो उपप्रमुखको संयोजकत्वमा अथवा उपाध्यक्षको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति रहन्छ। न्यायिक समिति भनेको हाम्रो चाहिँ सुन्नुहोस् है, न्यायिक समिति भनेको कस्तो भन्नुहुन्छ भनेदेखिमा यो चाहिँ स्थानीय स्तरमा घट्ने जति पनि विवादका घटनाहरू छन् होइन, त्यहाँ देखिने चाहिँ विवादहरू जस्तो सामान्य सामान्य विवादहरू होइन, जस्तै यो देवानी प्रकृतिको विवादहरू भन्छौँ हामीले, कसैको पशुपक्षीहरू हराएको, कसैले घाँस दाउरा सम्बन्धी चाहिँ अर्काको थिचोमिचो गरेको, ज्याला मजदुरीहरू नदिएको होइन, लगायतको यो सार्वजनिक जग्गाहरू हडपेको लगायतको यस्तो यस्तो विषयवस्तुहरूको होइन, यस्तो विषयको वस्तुको सम्बन्धमा देखिने विवादहरू, दुई पक्षको बिचमा देखिने विवादहरूको सम्बन्धमा होइन, देखिने विवादहरूको सम्बन्धमा के गर्ने भन्दाखेरिमा दुईटै पक्षलाई के ल्याउने, एक ठाउँमा ल्याउने र उनीहरूलाई कुरा गरेर के गर्ने त भन्दाखेरि विवादहरू फैसला गर्ने। त्यस्तो अधिकार कसलाई दिएको छ? स्थानीय तहलाई दिएको छ। स्थानीय तहको उपप्रमुख अथवा उपाध्यक्ष भन्छौँ, दुईटै उपप्रमुख पनि हुन सक्नुहुन्छ, उपाध्यक्ष पनि। नगरपालिका भयो भनेदेखि हाम्रो उपप्रमुख हुनुभयो, गाउँपालिका भयो भने उपाध्यक्षको संयोजकत्वमा 3 सदस्यीय हुन्छ। यो नेपालको संविधानको भाग 17 धारा 217मा, 17 17मा छ। हेर्नुहोस् है, भाग 17 धारा 217मा के छ? न्यायिक समिति भन्ने छ। र स्थानीय सरकार सञ्चालन ऐन 2074को चाहिँ 47मा छ होइन। 74लाई उल्ट्याइदिँदाखेरि कति हुन्छ? 47 हुन्छ। त्यसैलाई उताको 17 217, यताको 74 47 भनेर सम्झिने, त्यो 47मा उल्लेख छ। यसले के के विवादहरूको चाहिँ निरूपण गर्न सक्छ, फैसला गर्न सक्छ भन्ने विषयलाई के गर्नु पर्यो, हामीले हेरिदिनु पर्यो यसलाई है। त्यस पछाडि यसमा अर्को भनेको चाहिँ यो स्थानीय तहले मेलमिलापको माध्यमबाट कसरी चाहिँ निरूपण गर्न सक्छ भन्ने विषय पनि छ। मेलमिलापको माध्यमबाट कसरी निरूपण गर्न सक्छ भन्ने कुरा, यो मेलमिलापको माध्यमबाट निरूपण गर्ने र अर्को चाहिँ डाइरेक्ट के गर्न सक्ने, फैसला गर्न सक्ने, यस्तो विषयवस्तुलाई के गर्नु पर्यो, हामीले पढिदिनु पर्यो। यो दुइटै के छ त भन्दा एकदम महत्त्वपूर्ण छ है। यो दुइटै के छ त भन्दा एकदम महत्त्वपूर्ण छन्। यसलाई के गरिदिनु पर्यो, हेरिदिनु पर्यो यहाँहरूले है त। ल अहिलेलाई मैले के भने यो दुइटाको अहिले कुराकानी गरिनँ, तपाईँहरूले यो घोकेर कण्ठ गर्नुहोला आज दिउँसोभरिको काम। किन भन्दाखेरिमा यो चाहिँ हाम्रो माथिल्लो टपिकमा पनि छ, त्यहाँ भोलि पर्सि हाम्रो चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐनमा मात्रै होइन, फेरि पनि दोहोरिन्छ यो विषय, टपिक दोहोरिन्छ। त्यो भएर दुई तिनवटा सिलेबसमा यो छ होइन।
हाम्रो मुद्दा मामिलाको विषयमा पनि यसलाई चाहिँ सोध्न सक्छ। किन भन्दाखेरिमा मुद्दा मामिला प्रतिरक्षा भनेको छ, यो न्यायिक समितिको आफ्नो अधिकार क्षेत्रभित्र पर्ने विवादहरू कसरी निरूपण गर्न सक्छ अथवा मेलमिलापको माध्यमबाट। विशेष गरी चाहिँ यो चाहिँ इम्पोर्टेन्ट छ, यो तल्लो क्वेसन छ नि, यो चाहिँ के छ अझ बढी महत्त्वपूर्ण छ। के केमा हुन्छ भन्दा सरकारी सार्वजनिक सामुदायिक बाहेक अर्काको जग्गा अर्काले होइन जग्गा चाहिँ चापी मिची घुसाइ खाएको भनेको चाहिँ थोरै जस्तो हेर्नु न, हाम्रो चाहिँ तराईमा भन्यौँ भने कट्ठा धुर हुन्छ, पहाडतिर भयो भने रोपनी हुन्छ होइन, हातहरू हुन्छ, यतापट्टि हाम्रो पोखरातिर हात भन्छौँ हामीले। त्यस्तोतिर के हुन्छ भन्दाखेरि थोरै मिचिदिने कि अर्काको जग्गा होइन, थोरै जग्गा के गर्ने मिचिदिने, आफूले उपभोगहरू गर्ने, त्यस्तो विषय। अर्को सरकारी संरचनामा घरहरू बनायो भने, आफ्नो हक नपुग्ने संरचनामा घरहरू बनायो भने त्यस्तो पनि मेलमिलाप, ल तपाईँले अब आजबाट घर नबनाउनुहोस्, यो चाहिँ तपाईँले बन्द गर्नुहोस्, तपाईँ हटिदिनुहोस् भन्ने। पति पत्नीको सम्बन्ध विच्छेदको मुद्दा, तपाईँहरू मिल्नुहोस् भन्ने, दुईजना होइन कोर्टतिर नजानुहोस्, अर्को बिहे गरे पनि कुरो एउटै हो होइन, त्यो भइसकेपछि के गर्नुहोस् मिलिदिनुहोस् भन्ने। अङ्गभङ्ग बाहेकको एक वर्षसम्म कैद हुन सक्ने कुटपिट, सामान्य झैझगडा परेको हुन्छ नि दुईजनाको होइन, गाली बेइज्जती लुटपिटसँग सम्बन्धित मुद्दाहरू यस्तो चाहिँ गर्न पाउँछ। अरूको पन्छी छाडा छोडेको होइन, यो चाहिँ ठिक्क सोध्न सक्ने पनि छ कि जम्मा 11वटा बुँदा छन् होइन, जाँचकीले हेर्ने पनि यस्तै 10-11वटा बुँदाहरू नै हुन्छ, त्यो भएर 10-11वटा बुँदाहरूलाई चाहिँ यसलाई चाहिँ घोकेर जाने, यो चाहिँ एकदम महत्त्वपूर्ण छ है। न्यायिक समितिले मेलमिलापको माध्यमबाट मात्र निरूपण गर्ने विवादहरू उल्लेख गर्नुहोस् भनेर सोध्छ। मेलमिलापको माध्यमबाट 47(2) छ होइन, 47(2) रहेको छ भनेर भन्ने। अनि त्यस पछाडि यसको चाहिँ के के छ भन्दाखेरिमा यसरी उल्लेख गरिदिने। अर्काको आवासमा अनाधिकृत रूपमा प्रवेश गरेको भनेको नसोधिकन होइन, अर्काको हक चाहिँ भोगमा रहेको जग्गाहरू आवाद भनेको चाहिँ उपभोग गरेको, ध्वनि प्रदूषण गरेर फोहोर मैला फ्याँकेर छिमेकीलाई असर पुर्याएको होइन लगायतको यस्तो विषयवस्तुहरू हामीले भनिदिन्छौँ। र 35 दिनभित्रमा यसको चाहिँ के गर्नुपर्छ भन्दा यस्तो भएको म्याद तोकेको छ भनेदेखि म्याद तोकेको भयो भयो होइन, नत्र 35 दिनभित्रमा यदि न्यायिक समितिमा नगइकन डाइरेक्ट अदालतमा जान्छ यदि भनेदेखि यसको चाहिँ 35 दिनभित्रमा होइन उसले चाहिँ निवेदनहरू दिनुपर्छ। र यतापट्टि आउने हो भनेदेखि म्याद तोकेको भएदेखि प्रचलित कानुनमा मुद्दा हेर्ने अधिकारी समक्ष कुनै निवेदन हदम्याद तोकिएको भएदेखि सोहीभित्र, नतोकिएको भएदेखिमा न्यायिक समिति समक्ष निवेदन दिनुपर्छ, म अदालतमा जान्छु भन्ने गरेको है त। यो चाहिँ ल यसलाई चाहिँ एकदम महत्त्वपूर्ण छ, यो दोस्रोलाई पढिदिने, घोकेरै जाने यसलाई है त। अब त्यस पछाडि यो कहिलेकाहीँ सोध्छ न्याय सम्पादनको प्रक्रिया। हिजो मलाई सोध्दै हुन्थ्यो एकजनाले होइन, कसरी न्याय सम्पादन हुन्छ सर, स्थानीय तहको न्यायिक समितिले न्याय सम्पादन गर्दा कस्तो प्रक्रिया अपनाउँछ भन्नुभयो। हाम्रो तपाईँहरूले यसलाई हेरे पनि हुन्छ होइन, यो 49मा छ, नत्र सिम्पल तपाईँहरूले सम्झिनुभयो भने अस्ति मैले भनेको थिएँ सुरुमा निवेदन गरिन्छ, निवेदन दर्ताहरू गरिन्छ, सूचनाहरू दिइन्छ भनेको जसले आफूलाई चाहिँ होइन आफूलाई जो पिर परेको हुन्छ, जो अप्ठ्यारो परेको हुन्छ उसले के गर्नु पर्यो त भन्दाखेरिमा न्यायिक समिति समक्ष आफूले भएको विभेदको निवेदन दर्ता गर्नु पर्यो। र के गर्ने भन्दाखेरिमा जवाबसहित 15 दिनभित्रमा बाटोको म्याद बाहेक भन्छौँ, 15 दिनभित्रमा ऊ उपस्थित पनि हुनु पर्यो। अब न्यायिक समितिले पत्र काटेर बोलाउँछ, ल तपाईँ आउनु पर्यो भन्ने कुराहरू गर्छ होइन। होइन, त्यस पछाडि न्यायिक समितिमा नगइकन डाइरेक्ट अदालतमा जान पनि मिल्छ मजाले है। त्यस पछाडि न्यायिक समितिमा 3जना हुन्छन्, 3जना भनेको एकजना उपाध्यक्ष हुनुभयो, 2जना हाम्रो सदस्यहरू हुन्छन्। अब त्यस पछाडि हेर्नुहोस् है, मेलमिलापलाई सुरुको प्राथमिकता भनेको उसले कसलाई दिनुपर्छ, मेलमिलापलाई प्राथमिकता दिनुपर्छ, सुरुको प्राथमिकता। अनि त्यस पछाडि मेलमिलाप हुन नसकेमा के गर्नुपर्छ, कानुन बमोजिम निर्णय अथवा फैसला गर्नुपर्छ उसले। सुन्नुहोस् है, कानुन बमोजिम फैसला गर्नुपर्छ। सुरुको उसले निवेदन दर्ता गर्यो, दर्ता गरिसकेपछि उसले के भन्छ भन्दाखेरिमा होइन, प्रचलित कानुनमा म्याद तोकेको भएदेखि सोही म्यादभित्र, सामान्यतया हामीले 15 दिनभित्रै भनिदिन्छौँ, 15 दिनभित्रमा होइन जवाबसहित अब उपस्थित हुनुहोला तपाईँ भनेर भनिदिन्छौँ। अनि दुवै पक्ष आउँछन्, आइसकेपछि प्रतिवादी वादीहरू भन्छौँ हामीले, वादी प्रतिवादी भनेको पक्ष विपक्षको मान्छे आउँछन्। आइसकेपछि उनीहरू के गर्छन् त भन्दाखेरिमा आइसकेपछि आफ्ना आफ्ना कुरा राख्छन् र पहिलो प्राथमिकता भनेको दुवै पक्षको सहमति कायम गराउने, मिलापत्र गराउने होइन, आइन्दा मबाट पनि गल्ती भएको। यो चाहिँ कस्तो हो भन्दा win win and loss loss strategy हो कि दुवैले क्षमा याचना मागे, ल मबाट पनि गल्ती भयो साथी होइन, तिमीलाई यसो नभन्नु पर्थ्यो, तिमीले पनि त्यसो भन्यौ, मैले पनि त तिमीलाई हात होइन दुई चार झापु हाने, त्यसो नगर्नु पर्थ्यो भन्ने। यो के हो त भन्दाखेरिमा मिलापत्रको स्ट्राटेजी हो। यसबाट के हुन्छ, लस लस पनि विन विन भनेको ल आइन्दादेखि अब हामी नयाँ सकारात्मक सोचका साथ अगाडि बढ्छौँ, तिमीले पनि मलाई कहिले त्यसो नभन्ने, मैले पनि तिमीलाई कहिले त्यसो भन्दिनँ भन्ने यो विन विन र के हो त भन्दाखेरिमा लस लसको स्ट्राटेजी हो। यसमा दुइटैले कम्प्रोमाइजिङ गर्ने काम गर्छन्, कोलाबोरेसन गर्ने काम गर्छन् है। हाम्रो द्वन्द्व व्यवस्थापनको स्ट्राटेजीमा अस्ति हामीले एसिसिसी तिनवटा सी भनेर थियौँ, एकोमोडेटिङ, कम्प्रोमाइजिङ, कोलाबोरेटिङ होइन भन्दै कुरा गरिरहेको थियौँ। त्यो यसको स्ट्राटेजी के हो त भन्दाखेरिमा कम्प्रोमाइज पनि गर्ने, कोलाबोरेट पनि गर्ने, दुइटै स्ट्राटेजी हो। अब त्यस पछाडि मिलापत्र भयो भने त कुरा सकिहाल्यो। मिलापत्र भएन भनेदेखि चाहिँ के गर्नुपर्छ त भन्दाखेरिमा अब कानुन बमोजिम हामीले के गरिदिने, निर्णय गरिदिने, भनेको फैसला गरिदिने, ल यसले यति पैसा तिर्नु पर्यो भन्ने होइन। जस्तै मानिलिउँ कसैको पशुपक्षीहरू चल्ला चाहिँ एकछिनको लागि चल्ला हराएको रहेछ, फलानुले लगेर काटेरै खाएको हो भन्ने प्रमाण मैले पेस गरेँ श्रीमान भन्छ, त्यहाँनिर उपाध्यक्षलाई भन्छ भने ल चल्ला बराबरको दाम 3000 रुपियाँ के गर्नुहोस् तपाईँले तिर्दिनुहोस् भन्ने। अब त्यो त सकिहाल्यो, कानुन बमोजिम निर्णय भयो। अब यदि त्यो चल्ला खाने मान्छेलाई चित्त बुझेन, नबुझिसकेपछि के गर्छ उसले भन्दा म अदालत जान्छु भन्छ। त्यस्तो भयो यदि भनेदेखि के गरिदिनुपर्छ, अदालतमा होइन पठाइदिनुपर्छ। त्यस्तो मिसिल कागजातहरू कहाँ पठाइदिनुपर्छ, अदालततिर पठाइदिनुपर्छ है, अदालततिर। अब अदालती प्रक्रियामा जान्छ अनि गइसकेपछि के हुन्छ त्यसको होइन अगाडि बढ्छ। अनि मिलापत्र गराइदियो भने त सकिहाल्यो। अनि त्यस पछाडि कुनै कुनै चाहिँ हाम्रो जस्तै सुन्नुहोस् है, पति पत्नी ज्येष्ठ नागरिकको संरक्षण विषयमा चाहिँ के पनि गर्न सक्छ भन्दाखेरिमा संरक्षणात्मक आदेशहरू पनि दिन सक्छ। जस्तै हेर्नु त, पति पत्नीको विषयमा, नागरिकको संरक्षणको विषयमा होइन विवादमा पीडित वा आश्रितको हितका लागि दिएको आदेशहरू दिन सकिन्छ। जस्तै पीडितलाई घरमा बसोबास गर्न, खान लाउन दिन, कुटपिट नगर्न, शारीरिक मानसिक चोट पुगेको भए उपचार गराउन, अलग बसोबास वा भरण पोषणको उचित व्यवस्था गर्न, गाली गलौज, धम्की, असभ्य व्यवहारहरू नगर्नका लागि यो संरक्षणको आदेश दिने होइन, अन्तरिम संरक्षणको आदेशहरू भन्छौँ, त्यस्तो विषयहरू हुन्छ। र यो चाहिँ अन्य विषयहरू भनेको चाहिँ जस्तै मेलमिलापका लागि प्रत्येक वडामा मेलमिलाप केन्द्रहरू खटाउनु पर्ने होइन। अनि त्यस पछाडि वडाको एकभन्दा बढी केन्द्रमा पक्षहरूले रोजेको वा सहमति भएको केन्द्रबाट विवादहरू पठाउन सकिने होइन, फलानुबाटै जाने भन्ने। किन भन्दाखेरिमा यो किन वडा रोजाएको भन्नुहुन्छ भने वडामा राजनीतिक पदाधिकारी हुन्छ, फेरि फलानुमा त अध्यक्ष तैँले चिनेको अध्यक्ष छ, तेरो मान्छे छ, उसले त के गरिदिन्छ, मलाई अप्ठ्यारो पारिदिन्छ, फलानु वडाबाट पठाउने भन्न पनि हुनसक्छ है त। यस्तो यस्तो विषय हुनसक्छ। यसलाई कसरी सम्झिने भन्दाखेरिमा यहाँ सुन्नुहोस् है, म भन्छु। सुरुमा ऊ के आउँछ, निवेदन दर्ता गराउँछ। निवेदन दर्ता गराइसकेपछि उसलाई होइन ल 15 दिनभित्रमा उपस्थिति गराइन्छ। उपस्थिति गराइसकेपछि उसले आफ्नो लिखित जवाफ प्रस्तुत गर्छ, यस्तो यस्तो भएको हो भन्ने कुराहरू। त्यस पछाडि सम्भव भएसम्म सहमति मिलापत्रमा गइन्छ। मिलापत्र गराउनका लागि दुवैलाई के गरिन्छ त भन्दाखेरि अघि नै भन्यौँ हामीले, विन विन अथवा लस लसको स्ट्राटेजी, कम्प्रोमाइजिङ, कोलाबोरेटिङ स्ट्राटेजीमा लगिन्छ। यदि विवाद मिलन हुन सकेन भनेदेखि, मिलेमतो हुन सकेन भने फैसला गरिदिन्छ। फैसलामा चित्त बुझ्यो भने कुरै सकिहाल्यो, चित्त बुझेन भनेदेखि अदालतसम्म जान सक्ने उसको व्यवस्था छ। अदालतमा गएपछि अदालती प्रक्रिया अवलम्बन गरिन्छ, अदालतले फेरि मुद्दा दायर गर्ने, त्यस पछाडि अन्य अदालती प्रक्रियामा स्टार्टिङ हुन्छ, अदालतले फैसला गर्छ। जिल्ला अदालतले गरेको फैसला बुझेन उच्च अदालत, उच्चले बुझेको पुगेन सर्वोच्च अदालतमा जाने, त्यो हुन्छ अदालतको प्रक्रिया। अनि यतापट्टि भनेको केही आदेशहरू पनि हुन्छ है त। यसलाई पनि के गरिदिनु पर्यो, हामीले हेरिदिनु पर्यो। र न्यायिक समितिबाट दुईटा, एउटा मेलमिलापको माध्यमबाट कसरी हुन्छ न्याय सम्पादन भन्ने विषय, अर्को चाहिँ न्यायिक समितिले कस्तो चाहिँ प्रक्रिया अवलम्बन गर्नुपर्छ भन्ने विषय पनि छ है त। अब एउटा राजस्व परामर्श समितिको गठन भन्ने छ, यो पनि महत्त्वपूर्ण छ। ल अब त्यतापट्टि हेरौँ है। राजस्व परामर्श समितिको गठन भन्छौँ। यो राजस्व परामर्श समितिको गठन भनेको सेम उपाध्यक्षकै संयोजकत्वमा हुन्छ। राजस्व परामर्श समितिको गठन यसले के गर्छ भन्नुहुन्छ भने सुरुमा बजेट बनाउनुभन्दा अगाडि नै हाम्रो कति राजस्व उठाउने हो, कति राजस्व उठेको छ भन्ने कुराहरूको राजस्वको दायरा दक्षता बढाउनको लागि आवश्यक छलफल गर्ने काम गर्छ यो राजस्व परामर्श समिति भन्छौँ। अनि त्यस पछाडि यसमा सदस्य सचिव भएर राजस्व हेर्ने, गाउँपालिका नगरपालिकाको राजस्व हेर्ने मान्छे के हुन्छ, सदस्य सचिव भनेको बैठक उठाउने मान्छे हुन्छ भने प्रमुख प्रशासकीय अधिकृत सदस्य हुन्छ। त्यस्तै यसमा चाहिँ यो राजस्वसँग सम्बन्धित भएकाले उद्योग वाणिज्य सङ्घको मान्छेलाई पनि हामीले के गर्छौँ, आमन्त्रण गर्छौँ। घरेलु उद्योगहरूको पनि मान्छेलाई के गर्छौँ, आमन्त्रण गर्छौँ। हेर्नुहोस् है, यो राजस्व परामर्श समितिको गठन, राजस्व परामर्श समितिको काम अहिले राजस्वको नीति कानुन दर दायरा दक्षता सबै विषयवस्तुहरू त्यहाँ आवश्यक हुन्छ, आउँछ होइन। अहिले के सम्झिने? राजस्व परामर्श समिति उपाध्यक्ष वा उपप्रमुखको संयोजकत्वमा प्रमुख प्रशासकीय अधिकृत यसको सदस्य हुन्छ होइन, यसको सदस्य हुन्छ। कार्यपालिकाको राजस्व महाशाखा हेर्ने मान्छे के हुन्छ? यसको सदस्य हुन्छ। अनि राजस्व भनेको निजी क्षेत्रबाट ल्याउनुपर्छ भनेर उद्योगी पनि ल्याएको, साना उद्योगसँग सम्बन्धित, अनि उद्योग वाणिज्य सङ्घको पनि मान्छे के आउँछ, त्यसको प्रतिनिधि आउँछ है त, अध्यक्ष वा प्रतिनिधि भन्छौँ हामीले। अनि कार्यपालिकाले तोकेको कार्यपालिका सदस्य मध्येबाट एकजना महिलासहित दुईजना सदस्यहरू आउँछन्। ल, यो राजस्व परामर्श समितिलाई घोकिदिने। यहाँ सुन्नुहोस् है, सिम्पल छ। राजस्व परामर्श समिति भनेको उपाध्यक्ष, उपाध्यक्षको संयोजकत्वमा हुने, नामै राजस्व भएका कारणले गर्दा राजस्व महाशाखाको मान्छे त चाहिने भइहाल्यो सदस्य सचिवको रूपमा। अनि राजस्व उठाउने, त्यसको दाखिला गराउने अन्तिम जिम्मेवारी प्रमुख प्रशासकीय अधिकृतको हुन्छ। अर्थात् राजस्वको सबै हेर्ने, राजस्व दाखिला भयो कि छैन गराउने हेर्ने सबै जिम्मेवारी प्रमुख प्रशासकीय अधिकृतको हुन्छ। त्यो भएर प्रमुख प्रशासकीय अधिकृतलाई यहाँ ल्याएको। राजस्व चाहिँ निजी क्षेत्रले तिर्ने हो, त्यो भएर उद्योग वाणिज्य सङ्घको मान्छे, त्यस्तै घरेलु उद्योगहरूले पनि तिर्छन्, घरेलु साना उद्योगहरूले पनि तिर्छन्, त्यो भएर त्यहाँको होइन गाउँ वा नगर तहको अध्यक्ष वा प्रतिनिधिलाई त्यहाँनिर ढाकेको। अनि राजस्व उठाउनका लागि अन्य दुईजना मान्छे, जस्तै कार्यपालिका सदस्यबाट एकजना महिलासहित एकजना सदस्य गरेर जम्मा दुईजना रहन्छन् है त। ठिक छ। ल, अब यसलाई सम्झिनको लागि उपाध्यक्ष सम्झिने, प्रमुख प्रशासकीय अधिकृत सम्झिने, उद्योग वाणिज्य सम्झिने, घरेलु उद्योग सम्झिने, राजस्व महाशाखा सम्झिने अनि कार्यपालिकाबाट दुईजना सदस्य भनेर सम्झिने। बजेट तथा कार्यक्रम तर्जुमा समिति पनि यही होइन सर भन्दै हुन्छ, थोरै फरक छ। बजेट तथा कार्यक्रम तर्जुमा समिति भनेको उपाध्यक्ष नै हो हुने, प्रमुख प्रशासक सदस्य नै हुने हो, कार्यपालिकाका सदस्य पनि आउने हो, दुईजना होइन सदस्य मात्रै हो होइन, सदस्यहरू सबै सदस्य हुने भए। त्यसमा चाहिँ राजस्वको मान्छे आउँदैन, योजनाको के आउँछ, मान्छे आउँछ। अहिले म भन्छु किन भन्दा अघि चाहिँ राजस्व परामर्श समिति थियो, नामै राजस्व भएर राजस्वको मान्छे आएको। बजेट तर्जुमामा चाहिँ अब बजेट भनेको योजनाले गर्ने हो कि, त्यो भएर योजना महाशाखा प्रमुख आउनुहुन्छ। ल, यसलाई पढ्नुहोस् त, अनि म त्यसमा लान्छु अनि बुझाउँछु। ल पढ्नुहोस् त यसलाई।
ल यो सक्नुहुन्छ नि हैन। अब त्यस पछाडि यसको समितिको कामहरू हेर्नुहोस् है। यसको समितिको कामहरू भनेको यता हेर्नुहोस् ल सबैजनाले, नीति कानुनसँग सम्बन्धित नीति कानुनको तर्जुमा गर्ने एउटा भयो। त्यस पछाडि यहाँनिर हेर्नुहोला अर्को भनेको चाहिँ हाम्रो कर नीतिको सम्बन्धमा परामर्श दिने हैन। यो दुईटा नीति कानुनको सम्बन्धमा, जस्तै हेर्नु त राजस्व सम्बन्धी नीति कानुनको तर्जुमा, परिपालन र सोको हैन परिपालनाको सम्बन्धमा के गर्ने त भन्दाखेरिमा आवश्यक परामर्श प्रदान गर्ने हैन। यसलाई उसबाट हटाइदिउँ है त, आवश्यक परामर्श प्रदान गर्ने। त्यस्तै अर्को नीति भनेको स्थानीय उद्योग व्यवसाय प्रवर्धन रोजगारी सिर्जनामा दिने किसिमको कर नीतिको सम्बन्धमा परामर्श प्रदान गर्ने भयो। अनि त्यस पछाडि दर र दायरा भन्छौँ हामीले। हेर्नुहोस् है, एउटा दायरा राजस्वको स्रोत दायराहरूको विश्लेषण गरेर राजस्वको के गर्ने, अनुमान गर्ने। अर्को दर र क्षेत्र लगायतका विषयमा चाहिँ फेरि के गर्ने त भन्दाखेरिमा आन्तरिक आयको विश्लेषण गर्ने हैन। अनि राजस्वकै हुन् कर तथा गैर कर सेवा शुल्क दर आदिको सम्बन्धमा, यो दरको सम्बन्धमा हेर्नु त, दरको सम्बन्धमा के गर्ने त भन्दाखेरिमा परामर्श प्रदान गर्ने। अब यसलाई रा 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 अनि करा भनेर सम्झिनु पर्यो है त। रा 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 करा भनेको राजस्व सम्बन्धी नीति कानुन तर्जुमा संशोधन सोको परिपालनाको सम्बन्धमा आवश्यक परामर्श प्रदान गर्ने। त्यस पछाडि राजस्वको स्रोत दायरा समेतको विश्लेषण गरेर आगामी आर्थिक वर्षमा प्राप्त हुने राजस्वको अनुमान गर्ने। अनि राजस्वको दर क्षेत्र लगायतका आधारमा आन्तरिक आयको विश्लेषण र अनुमान गर्ने। अनि स्थानीय उद्योग व्यवसायहरूको प्रवर्धन गरी रोजगारीमा हैन रोजगारी सिर्जना हुने किसिमको कर नीतिको सम्बन्धमा परामर्शहरू दिने। अनि कर राजस्व गैर कर राजस्व भन्ने बित्तिकै सेवा शुल्क दस्तुर जरिवानाहरू भए, यसको सम्बन्धमा के गर्ने, परामर्श दिने। राजस्व प्रशासन सुधारका लागि आवश्यक परामर्श गर्ने र विज्ञहरूलाई आमन्त्रण गर्न सक्नेछ। ल यो काम कर्तव्य र अधिकार पढौँ त, अनि म सोध्छु, त्यस पछाडि अगाडि जाउँ। यसलाई हजुरहरूले हेर्नु पर्यो। अनि बजेट तर्जुमा समिति, बजेट कार्यक्रम तर्जुमा समितितिर जान्छौँ हामी। ल पढ्नुहोस् त यसको। एउटा राबाट राजस्व सम्बन्धी नीति, अर्को राबाट राजस्वको दर दायरा, अर्को राबाट राजस्वको दर क्षेत्र, अर्को कर राजस्व, अर्को रा भनेको राजस्व प्रशासन सुधार, अनि स्थानीय उद्योग व्यवसायको प्रवर्धनका लागि कर नीतिको निर्माण। त्यति विषय पढ्नुहोस् ल।
ल यसलाई रिकल गर्नुहोस् त, कसले गर्नुहुन्छ एकजना? यसलाई रिकल गर्नुहोस् त एकचोटि। ल, काम कर्तव्य र अधिकार माथिको गठन भइहाल्यो। काम कर्तव्य र अधिकार। ल कसले भन्नुहुन्छ? ल कल्पना सुनौ त।
सर नमस्कार।
नमस्ते।
यो राजस्व सम्बन्धीको यो काम कर्तव्य र अधिकारहरू चाहिँ राजस्व सम्बन्धी नीति तथा कानुन तर्जुमा, संशोधन, परिमार्जन गर्ने, अनि राजस्व स्रोतको दायरा दर समेत विश्लेषण गरी राजस्वको अनुमान गर्ने, अनि राजस्वको दर, क्षेत्र लगायतका आधारहरूको विश्लेषण गर्ने, स्थानीय उद्योग तथा व्यवसाय प्रवर्धन गर्न कर नीतिको सम्बन्धमा परामर्श दिने, अनि कर तथा गैर कर राजस्वहरू सेवा शुल्क, दस्तुर आदिको दर सम्बन्धमा परामर्श दिने र अन्य राजस्व सुधार सम्बन्धी परामर्शहरू दिने सर।
ल ठिक छ। अब त्यस पछाडि बजेट कार्यक्रम तर्जुमा समिति हेरौँ है त। अघिको ठ्याक्कै त्यसमा राजस्व आएको थियो, राजस्व महाशाखाको प्रमुख हुन्थ्यो। यसमा के हुन्छ? योजना महाशाखाको प्रमुख हुन्छ। किन भन्दा बजेट बनाउने भनेको योजना कोबाट के हुने हो त भन्दा स्टार्टिङ हुने हो। त्यो भएर योजना महाशाखा विभाग अथवा शाखा प्रमुख हुन्छ। बाँकी उपाध्यक्ष हुने भइहाल्नुभयो। अनि त्यस पछाडि गाउँ नगर कार्यपालिकाका सदस्यहरू प्रमुख प्रशासकीय अधिकृत हुने भइहाल्नुभयो है त। ल अब यति कुराकानी गऱ्यौँ हामीले होइन। अब यसबाट तपाईँहरूले ऋण लिन सक्ने भन्ने व्यवस्थाहरू छ, यो सामान्य यसो हेर्नुहोला। 25 वर्षसम्मको चाहिँ बढीको, 25 वर्षभन्दा बढीको चाहिँ ऋण लिन पाउँदैन होइन। अनि स्थानीय सञ्चित कोषमा के के रकमहरू जम्मा हुन्छन् भन्ने यो पनि महत्त्वपूर्ण छ है। स्थानीय सञ्चित कोषमा के के पैसाहरू जम्मा हुन्छन् भन्ने कुरा यो पनि आफूले उठाएको रकम यो महत्त्वपूर्ण छ है। यसलाई पनि मैले यहाँनिर लगाइदिइरहेको छु, यसलाई पनि पढ्नुहोला होइन। अनि त्यस पछाडि बजेट पेस र पारित गर्ने प्रक्रिया यहाँनिर मैले राखिदिरहेको छु, त्यो अगाडि पढेपछि पुगिहाल्छ। लगभग लगभग यिनी यस्तै यस्तै क्वेसनहरू छन् होइन। स्थानीय तहको लेखा परीक्षण सम्बन्धी के छ व्यवस्था भनेर सोध्यो भने यहाँनिर अन्तिम लेखा परीक्षण महालेखा परीक्षकबाट हुने, आन्तरिक लेखा परीक्षण आफ्नो आय व्ययको आन्तरिक लेखा परीक्षण गर्ने, आन्तरिक लेखा परीक्षणले औजाएका जति पनि छन् ती विषयवस्तुहरू अन्तिम लेखा परीक्षण हुनुभन्दा अगाडि सम्परीक्षण गराउने, फिनिस्ड, यति नै हो। अर्को प्रतिवेदन तयार गर्छ है लेखा परीक्षण सम्बन्धी भएको व्यवस्था भन्ने। अब यति मैले कुराकानी गरेँ स्थानीय सरकार सञ्चालन ऐनको। यो हजुरहरूलाई मैले के गरिदिन्छु, यो नोट उपलब्ध गराउँछु। अनि तपाईँहरूले के गर्नुहुन्छ, पढेर यसलाई सरेर आउनुहुन्छ। फेरि कुनै बुझिएन यदि भनेदेखि हामी स्टार्टिङ गर्छौँ। अब अलिकति हामी आज 8:30सम्मै जाउँ, किनभने म सिधै अनि यहाँबाट जाने हो होइन। ल आज पनि मैले क्वेसन पठाउँछु 11 बजीतिर। तपाईँहरूले के गर्नुहुन्छ, उत्तर लेखेर रेडी हुने। बेलुका फेरि के हुन्छ, त्यसैको छलफल हुन्छ चुस्स है। अनि हामी के गर्छौँ, फेरि अगाडि बढ्छौँ। ल नपढिकन हुँदैन, लेख्नै पर्यो, नलेखिकन हुँदैन। मैले फेरि क्वेसनहरू पठाइदिन्छु, प्र्याक्टिस गर्ने, घरैबाट समय राख्ने, प्र्याक्टिस गर्न सुरु गर्ने, लेख्ने भएन भने त्यहाँ उत्तर हेर्ने, उत्तर हेरेर भए पनि लेख्ने। लेखिसकेपछि के हुन्छ, एकचोटि कन्फिडेन्टहरू बढ्छ, ल मैले यति त प्र्याक्टिस गरिरहेको थिएँ भन्ने हुन्छ। लेख्नु भएन भने हुँदैन है, लेख्नै पर्यो अनिवार्य। ल मैले यहाँ नोट पठाइदिन लाग्दैछु। अब एउटा हामी सङ्घीयता भन्ने विषयलाई अगाडि बढाउँछौँ। स्थानीय सरकार सञ्चालन यति पढ्यौँ। अनि हिजो मैले खण्ड क को प्रश्न पनि पठाइदिरहेको थिएँ, यसो हेरेर ती प्रश्नहरूलाई पनि पलक पुलक नजर लगाउँदै गर्नु होला है। प्रश्न मात्रै हेर्ने, कसरी त्यहाँ क्वेसनहरू आउने रहेछ भनेर। यो चाहिँ हाम्रो स्थानीय सरकार सञ्चालन ऐन। ल।
ल, अब त्यस पछाडि यति भयो स्थानीय सरकार सञ्चालन ऐनबाट होइन। अब हामी जान्छौँ केमा भन्दाखेरिमा है, अब हामी जाने भनेको चाहिँ भन्नुहोस् है, हामी एउटा सर्ट कुनै छ यदि भने त्यो सर्टमा जान्छौँ, नत्र ल दुईटा भ्याइनेर छ, यसैलाई भए पनि हेरौँ है। ल एउटा हेरौँ ल, यही सङ्घीयता जाने भनेर एउटा हेर्नु त, यो कर्मचारी सङ्घ प्रदेश र स्थानीय तहको कर्मचारी व्यवस्थापन सम्बन्धी कानुनहरू भनेको छ होइन। यसको कानुनहरू भनेकै यो कहाँ कहाँ व्यवस्थित हुन्छ भनेर क्वेसन सोधेको। हेर्नु त एउटा क्वेसन, नेपालमा सङ्घ प्रदेश र स्थानीय तहको कर्मचारी व्यवस्थापनका सम्बन्धमा रहेका संवैधानिक र कानुनी व्यवस्थाहरू भन्यो। हाम्रो कर्मचारी व्यवस्थापनको सम्बन्धमा के कस्ता संवैधानिक कानुनी व्यवस्थाहरू छन् भन्ने विषयलाई हामीले हेर्छौँ। सुरुमा संवैधानिक व्यवस्थाभित्र त्यहाँ हजुरहरूले हेर्दाखेरिमा धेरैतिर देख्नुहुन्छ संवैधानिक व्यवस्थाहरू है। त्यो संवैधानिक व्यवस्थालाई मुख्य गरी सञ्चालनकै हिसाबबाट भन्नुपर्दाखेरिमा यति विषयवस्तु छन्। सरकारी सेवाको गठन छ 285मा होइन। नेपाल सरकारले चाहिँ देशको प्रशासन सञ्चालन गर्नका लागि चाहिँ सेवाहरूको गठन गर्न सक्ने, अनि प्रदेश र स्थानीय तहको सेवा गठन गर्ने भनेको 285मै छ। अनि लोकसेवा आयोग 243मा छ। प्रदेश लोकसेवा आयोग कतिमा छ? 244मा छ। र 285मा समावेशी सिद्धान्तको आधारबाट हुन्छ। र धारा यो 302मा होइन कर्मचारी समायोजनको विषयलाई पनि के गरेको छ, उल्लेख गरेको छ होइन। धारा 302 यसलाई पनि के भन्नु पर्यो त भन्दा हाम्रो कर्मचारी समायोजनको विषयलाई उल्लेख गरेको छ भनेर यति विषयवस्तुलाई के गरिदिने हामीले संविधानमा उल्लेख गर्ने। यो चाहिँ सरकारी सेवाको गठन सम्बन्धमा त्यहाँ हामीले अस्ति नै उसमा पनि भनिरहेको थियौँ होइन, सङ्घ प्रदेश र स्थानीय तिनै तहको भन्दाखेरिमा यतिलाई उल्लेख गर्नु पर्यो। म संविधान पनि देखाउँछु ल, थोरै यतापट्टि हेरौँ है। ल त्यति भन्नु पर्यो, अन्य थप्नलाई सक्नुहुन्छ तपाईँले, तर त्यति भन्दाखेरिमा सङ्क्रमणकालीन भनेर प्रदेश र स्थानीय तहमा सरकारी सेवाको गठन र सञ्चालन भनेर लेख्ने। प्रदेश र स्थानीय तहमा होइन, प्रदेश र स्थानीय तहमा सरकारी सेवाको गठन र सञ्चालन सम्बन्धी व्यवस्था होइन, व्यवस्था रहेको भनेर हामीले भन्यौँ। 302मा यति छ यो संवैधानिक व्यवस्था। कानुनी तथा नीतिगत व्यवस्थाहरू निजामति सेवा ऐन 2049 नियमावली, यसले के गर्छ, कर्मचारीको सरुवा बढुवा आचरण अवकाश सम्बन्धी छ। अन्तर्तह व्यवस्थापनको सम्बन्धमा पनि उसले के लिनुपर्छ भन्दाखेरिमा परामर्शहरू लिनुपर्छ। कर्मचारी समायोजन ऐन 2075 यसले के गरिरहेछ, कर्मचारीलाई समायोजन गरिरहेछ, मुख्य गरी यही कानुनले हो। स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय तहको सङ्गठन संरचना दरबन्दीहरू। प्रदेश निजामति सेवा ऐन, जस्तै कोशी प्रदेशले आफ्नो निजामति सेवा ऐन जारी गरेको छ। लोकसेवा आयोग ऐन 2079 कर्मचारी छनौटका लागि चाहिँ यो मेरिट सिस्टमबाट के हुन्छ त भन्दाखेरिमा चाहिँ कर्मचारी छनौट हुन्छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन भनेको यो चाहिँ पैसा सुविधाका लागि, जस्तै वित्तीय हस्तान्तरण मार्फत समानीकरण अनुदान जान्छ, त्यो समानीकरण अनुदानले तलब भत्ताहरूको सुविधाहरूको व्यवस्थापन गर्दछ। यति संवैधानिक र कानुनी। संवैधानिक धारा 285, 243, 244 होइन, 243, 44, 285 र 302 भनेर भनिदिनु पर्यो है त। मुख्य 302 भनेको चाहिँ यो प्रदेश र स्थानीय तहमा सरकारी सेवाको गठन र सञ्चालन सम्बन्धी कर्मचारी व्यवस्थापन यसैबाट हुने हो। अनि कानुनी व्यवस्था भनेको निजामति सेवा ऐन, कर्मचारी समायोजन ऐन, स्थानीय सरकार सञ्चालन ऐन, प्रदेश निजामति सेवा ऐन होइन, त्यस पछाडि हाम्रो चाहिँ हाम्रो लोकसेवा आयोग ऐन होइन लगायतको विषयवस्तुहरू उल्लेख छ भनेर भनिदिने। ल अब यति भन्नलाई सकिहाल्नुहुन्छ। यो एउटा भयो है, यो कर्मचारी व्यवस्थापन सम्बन्धी कानुन। अब अरू ठ्याक्कै एउटा कानुन चाहिँ भनेको हाम्रो कर्मचारी समायोजन ऐन 2075 भन्ने छ। 2075ले चाहिँ कर्मचारीलाई समायोजन गर्दाखेरिमा के कस्ता आधारहरूलाई लिनुपर्छ भन्छ। जस्तै सङ्घको पदमा समायोजन गर्दाखेरिमा एउटा, प्रदेश वा स्थानीय तहको पदमा समायोजन गर्दाखेरिमा अर्को होइन, सङ्घ टु सङ्घै राख्नु पर्यो भने एउटा, अर्को प्रदेश र स्थानीय तहमा पठाउनु पर्यो भनेदेखि अर्को चाहिँ भनेको विशेष समायोजनको व्यवस्था भन्छौँ। विशेष समायोजनको व्यवस्था है, विशेष व्यवस्था हैन, विशेष समायोजनको व्यवस्था, समायोजनको हैन, समायोजनको व्यवस्था। विशेष समायोजनको व्यवस्था भनेको चाहिँ अब अन्य कसरी गरिन्छ, जस्तै हेर्नु ल, कर्मचारी समायोजन ऐन 2075 बमोजिम समायोजनका आधारहरू उल्लेख गर्नुहोस् भनेर क्वेसन आयो भने सङ्घको पदमा समायोजन हुँदा ज्येष्ठतालाई हेरिन्छ हैन, उमेरको ज्येष्ठता, कामको ज्येष्ठता लगायतको विशेषतालाई सुरुमा हेरिन्छ। त्यस्तै प्रदेश वा स्थानीय तहकोमा हेर्दाखेरिमा हैन, प्रदेश र स्थानीय तहकोमा हेर्दाखेरिमा कार्यरत पदको ज्येष्ठता भयो हैन, कार्यरत पदभन्दा माथिको श्रेणी वा तहको ज्येष्ठताको पद भयो, कर्मचारी हाल कार्यरत रहेको प्रदेश वा स्थानीय तह, हालको स्थायी बसोबासको ठेगाना, नागरिकता प्रमाणपत्रमा उल्लेखित ठेगाना, उमेरको ज्येष्ठता लगायतको विषयवस्तुलाई हेरियो। यो किन भन्दाखेरि उसैको प्रदेशमा समायोजन गर्न खोजेको होइन, घर पाएक बनाउनलाई खोजेको है। त्यस पछाडि विशेष समायोजनको व्यवस्था भनेको दम्पति समायोजन भनेको कस्तो त भन्दा एउटै स्थानमा पति र पत्नीलाई के गर्ने, समायोजन गर्ने। अर्को चाहिँ मेडिकल बोर्डबाट यदि प्रमाणित हुन्छ भने अशक्त र कडा रोगी छ हैन, गम्भीर चाहिँ त्यस्तो छ यदि भनेदेखिमा त्यस्तोलाई पनि के गर्ने, समायोजन गर्ने, उपयुक्त स्थानमा लगेर राखिदिने। एउटा दम्पति समायोजन भनेको हैन पति र पत्नीलाई एउटै जिल्लामा। अर्को चाहिँ कडा रोगहरू लागेको छ मेडिकल बोर्डले प्रमाणित गर्यो भने 6 महिनाभित्रमै हामीले गरिदिनुपर्छ। अर्को अनिवार्य अवकाश भनेको समायोजनको सूचना प्रकाशित भएको 1 वर्षभित्रले अनिवार्य अवकाश हुने कर्मचारीलाई प्रदेश र स्थानीय तहमा समायोजन नगरिने भन्ने छ। र कामकाज सम्बन्धी भनेको चाहिँ सङ्घमा समायोजन भएका तथा प्रदेश र स्थानीय तहमा खटिएका कर्मचारीलाई सङ्घको कुनै कार्यालयमा कामकाजमा लगाइने भन्ने व्यवस्था छ। ल, यी दुईटा प्रश्न छन्, यसलाई के गर्ने मजाले हेर्नुहोला है। एउटा सङ्घ प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजनको विषयमा रहेको अथवा कर्मचारी व्यवस्थापनको विषयमा रहेको हैन, यसको संवैधानिक र कानुनी व्यवस्थाहरू, अनि त्यस पछाडि यसको चाहिँ उल्लेख गरिदिनु पर्यो है त। ल, यो एउटा कर्मचारी व्यवस्थापन सम्बन्धी विषय, यसलाई पनि म तपाईँहरूलाई पठाइदिन्छु। ल, दुईटा कानुनहरू म हालिदिन्छु, आज हेर्नु पनि होला, 11 बजी क्वेसन पनि आउँछ, हजुरहरूले ख्याल गर्नुहोला, मजाले तयारी गर्नुहोस् हैन, मोटिभेट हुने, पढ्ने, यिनै क्वेसनहरू पोहोरतिर परतिर देखिने हुन् हाम्रा इक्जाममा हैन। यही क्वेसन नआए पनि यस्तै प्रकृतिका प्रश्नहरू आउँछन्, त्यो भएर ल उल्लेख गर्ने है त। ल, आजलाई हामी यति गर्छौँ, भोलि फेरि